अब खबर विस्तारमा। दैलेखमा ठूला खानेपानी आयोजनाका रूपमा पञ्चकोशी क्षेत्र वृहत खानेपानी आयोजनाको काम सुरु भएको छ। 5 करोड रुपैयाँमा ठेक्का सम्झौता गरेर काम अगाडि बढाइएको खानेपानी, सिंचाई तथा ऊर्जा विकास कार्यालय दैलेखले जनाएको छ। कार्यालयका निमित्त प्रमुख टोपेन्द्र सुन्दर मल्लले चालु आर्थिक वर्षमा आयोजनाको काम अघि बढाउन प्रदेश सरकारले 2 करोड रुपैयाँ बजेट विनियोजन गरेको बताउनुभयो। यसैगरी दैलेखमै मार्तडी खानेपानी तथा बहुद्देश्यीय आयोजना निर्माण काम पनि यसै वर्षदेखि सुरु हुँदैछ। आयोजना निर्माणका लागि चालु आर्थिक वर्षमा 5 करोड बजेट विनियोजन गरिएको प्रदेश सरकारले जनाएको छ। अहिले अध्ययनको काम भइरहेको भन्दै अध्ययनको रिपोर्टका आधारमा अन्य काम अगाडि बढाइने बताइएको छ। दैलेखमा बारतडी खानेपानी तथा बहुद्देश्यीय आयोजना र पञ्चकोशी क्षेत्र वृहत खानेपानी आयोजना तथा सल्यानको बनघाट कुपिण्डे वृहत खानेपानी आयोजना सञ्चालन गर्न लागि हो। कर्णाली प्रदेश सरकारले बजेटको स्रोत सुनिश्चित गरेर दैलेख र सल्यानमा गरी 3वटा ठूला खानेपानी आयोजना कार्यान्वयन गर्न लागेको जनाएको छ। जलस्रोत तथा ऊर्जा विकास मन्त्रालयका पदमराज देवकोटाले खानेपानी आयोजना अघि बढाउन प्रदेश सरकारले यो वर्ष 13 करोड बजेट विनियोजन गरेको बताउनु भएको छ।
सुर्खेतमा चालु आर्थिक वर्षमा भएका सवारी दुर्घटनामा परी 21 जनाले ज्यान गुमाएका छन्। चालु आर्थिक वर्षमा जिल्लामा 230 वटा सवारी साधन दुर्घटना भएका जिल्ला ट्राफिक प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। करिब 59% दुर्घटना तीव्र गतिका कारण भएको पाइएको जिल्ला ट्राफिक प्रहरी कार्यालय सुर्खेतका प्रमुख वकिल सुनारले जानकारी दिनुभयो। मोटरसाइकल, अटो तथा जीप कारको बढी दुर्घटना भएकोमा यसमा गति बढी भएको पाइएको भन्दै उहाँले राडर गन प्रयोग गरी साधनको गति सीमित गर्ने काम गरिएको बताउनु भएको छ। अनावश्यक रूपमा तीव्र गतिमा चलाएको 63वटा, ठूलो आवाज निकाल्ने र ध्वनि प्रदूषण गरेको भन्दै 67 तथा अतिरिक्त सिट राखेको 195वटा सवारी साधनलाई कारवाही समेत गरिएको बताउनु भएको छ। सुर्खेतमा सवारी दुर्घटनाको बढी जोखिममा रहेको सुर्खेतका 14वटा बढी जोखिम क्षेत्र पहिचान गरी विशेष सुरक्षा व्यवस्था अपनाएको उहाँको भनाइ छ। उहाँले वीरेन्द्रनगरमा अटोको उचित व्यवस्थापन लगायतका काम पनि भइरहेको बताउनु भएको छ। कर्णाली प्रदेश सरकारले जारी गरेको स्थानीय सेवा ऐन 2081 विभेदकारी भएको भन्दै स्थानीय तहका कर्मचारीले वीरेन्द्रनगरमा केन्द्रित आन्दोलन गरेका छन्। उनीहरूले पटक पटक लिखित र मौखिक रूपमा ऐन संशोधनको आवाज उठाउँदै पनि प्रदेश सरकारले सुनवाई नगरेको भन्दै आन्दोलनमा उत्रिन परेको बताएका छन्। उनीहरूले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय अगाडि धरना दिइरहेका छन्। सिंगार गाउँपालिका प्रशासन सहायक खड्क चन्दले ऐन संशोधन नभएसम्म समस्या समाधान नहुने बताउनु भएको छ। ऐन पूर्ण रूपमा कार्यान्वयन विभेदकारी रहेको, ऐनमा भएका दफा उपदफाहरूले आफूहरूलाई अन्याय गरेको स्थानीय तहका कर्मचारीको गुनासो रहेको छ। स्थानीय सेवामा कार्यरत कर्मचारीहरू ऐनमा व्यवस्था भएका विभेदकारी प्रावधानले प्रत्यक्ष रूपमा वृत्ति विकासबाट वञ्चित भएका उनीहरूको भनाइ रहेको छ। स्थानीय सेवा कर्मचारी सञ्जाल कर्णाली प्रदेशका समितिका संयोजक विक्रम शाहीले स्थानीय सेवामा कार्यरत रहेका कर्मचारीको बीचमै विभेदको स्थिति सृजना गरिएको दावी गर्नुभएको छ।
चालु आर्थिक वर्षको आधा समय सकिँदा कर्णाली सहित सबै प्रदेश सरकारको विकास खर्च निराशाजनक देखिएको छ। सरकारले सार्वजनिक गरेको अर्धवार्षिक मूल्याङ्कन प्रतिवेदनमा अहिलेसम्म प्रदेशको समग्र बजेट खर्च वार्षिक लक्ष्यको 16% मात्रै रहेको उल्लेख छ। चालु खर्चको तुलनामा विकास खर्च भने अझ कमजोर देखिन्छ। कुल 2 खर्ब 78 अर्ब 69 करोडको बजेट ल्याएका प्रदेश सरकारले गत पुस मसान्तसम्ममा 45 अर्ब 9 करोड 38 लाख रुपियाँ बराबरको मात्रै खर्च गरेका हुन्। सबैभन्दा कमजोर देखिएको मधेस प्रदेशको बजेट खर्च 5.61% मात्रै देखिएको छ। यस्तै सुदूरपश्चिम प्रदेशले 14.82%, कर्णाली प्रदेशले 15.14% खर्च गरेको छ। लुम्बिनी र गण्डकी प्रदेशले 6 महिनामा कुल बजेटको समान 19.36% खर्च गरेका छन्। सबैभन्दा ठूलो आकारको बजेट ल्याएको बागमती प्रदेशले 16.27% खर्च गरेको छ। कोशी प्रदेशको बजेट खर्च तुलनात्मक रूपमा सबैभन्दा राम्रो देखिएको छ। पुस मसान्तसम्ममा कोशी प्रदेशले 24.85% बजेट खर्च गरेको छ। मधेस र लुम्बिनी बाहेक सबै प्रदेशले चालु आर्थिक वर्षका लागि वित्तीय व्यवस्थापन शीर्षकमा बजेट ल्याएका थिए, तर कुनै पनि प्रदेशले यो शीर्षकको बजेट खर्च गर्न सकेका छैनन्। वित्तीय व्यवस्था शीर्षकको सबै प्रदेशको बजेट खर्च शून्य रहेको छ। अब बाँकी खबरमा अन्तर्राष्ट्रिय खबर। भारतको संघीय राजधानी समेत रहेको दिल्ली विधानसभा निर्वाचनमा भारतीय जनता पार्टी भाजपाले बहुमत प्राप्त गरेको छ। मतगणना अनुसार प्रधानमन्त्री नरेन्द्र मोदीको पार्टी भाजपाले बहुमत प्राप्त गरेको हो। 70 मध्ये भाजपा सहितको गठबन्धनले 47 सीट जितेको छ। अझै एक सीटमा अगाडि देखिएको छ। यस्तै अहिलेका मुख्यमन्त्री अरविन्द केजरीवालको पार्टी आम आदमी पार्टीले 21 सीटमा जित हासिल गरेको छ। दिल्लीमा सरकार बनाउन 36 सीट जित्नुपर्छ। कांग्रेस आईले कुनै पनि सीटमा जित हासिल गर्न सकेन। दिल्लीका पूर्व मुख्यमन्त्री अरविन्द केजरीवाल नै यसपालि पराजित हुनुभएको छ। उहाँलाई भाजपाका प्रवेश साहिब सिंहले वर्माले पराजित गर्नुभयो। केजरीवाल यसअघि लगातार दुई पटक दिल्लीको मुख्यमन्त्री बन्नुभएको थियो। केजरीवाल जाँड रक्सी बिक्री सम्बन्धी नीतिमा घोटाला गरेको अभियोगमा गत मार्च 21मा पक्राउ पर्नु भएको थियो। त्यसले नागरिकहरू दिल्लीमा मोदी र भाजपालाई हेर्ने दृष्टिकोण नकारात्मक हुने र यसले कांग्रेस र आम आदमीलाई चुनाव जिताउने विश्लेषण थियो, तर नतिजा उल्टो भयो। केजरीवालले भारतीय जनता पार्टीलाई बधाई समेत दिनुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले दिल्लीमा विकास र सुशासनको जित भएको प्रतिक्रिया दिनुभएको छ। 27 वर्षपछि भारतीय जनता पार्टीले नेतृत्वमा आफ्नो सरकार बनाउँदैछ।
हमास लडाकु समूहले आज गाजाबाट थप 3 जना कैदी बन्दी रिहा गर्ने भएको छ। 52 वर्षीय इली सराबी, 56 वर्षीय ओहद बेन अमी र 34 वर्षीय ओर लेभी रिहा हुन लागेका हुन्। गएको जनवरी 19 तारिकमा युद्धविराम लागू भएपछि अहिलेसम्म हमासले 18 जनालाई मुक्त गरिसकेको छ। 3 जनाको बदलामा इजरायलले 183 जना प्यालेस्टाइनी कैदीबन्दीलाई रिहा गर्ने बीबीसीले जनाएको छ। 3 हप्ताको युद्धविराम अवधिमा पहिलो चरण अन्तर्गत हमासले 33 जना बन्धक तथा इजरायलले झण्डै 2000 कैदीलाई मुक्त गर्ने भनिएको छ। हमासले सन् 2023 अक्टोबर 7 तारिकमा इजरायलमा आक्रमण गरेर 251 जनालाई बन्धक बनाएको थियो। यसअघि पनि कतिपय रिहा भएका छन् भने केहीको ज्यान गएको छ।
खेल खबर। कुशल भुर्तेलको अलराउन्ड प्रदर्शनसँगै फ्रेन्ड्स युथ क्लब डडेलधुरा धनगढीमा जारी अर्जुन ट्रफी र 20 क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। फाप्ला क्रिकेट मैदानमा भएको पहिलो सेमी फाइनलमा डडेलधुराले न्यू होराइजन बुटौललाई 5 विकेटले पराजित गरेको हो। 83 रनको लक्ष्य डडेलधुराले 15 ओभरमा 5 विकेट गुमाउँदै पूरा गरेको हो। डडेलधुरालाई जित दिलाउन ओपनर कुशलले ब्याटिङबाट 45 र बलिङबाट 5 विकेटको योगदान दिनुभयो। यसैबीच Nepal police club Pokhara gold cup football प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। पोखरा रंगशालामा आज भएको पहिलो क्वार्टर फाइनलमा विभागीय टोली पुलिसले ब्रिगेड बोयज क्लब युकेलाई 2-0 को गोल अन्तरले पराजित गर्दै सेमी फाइनलमा।